स्वागत छ यहाँलाई छबिलाल सर।
हस्, धन्यवाद, नमस्कार।
काँकरभिट्टा पर्यटन कार्यालय किन स्थापना, के उद्देश्यका लागि स्थापना गरिएको हो?
हस्, धन्यवाद। पर्यटन कार्यालय काँकरभिट्टा सामान्यतया पर्यटनका विभिन्न गतिविधिहरू योजना आयोजनाको काम गर्ने उद्देश्यका साथ सञ्चालित छ। यो कार्यालयले होटल, होमस्टे, टुर ट्राभल्स लगायतका व्यवसायीहरूको फर्म दर्ता गर्ने, नवीकरण गर्ने आदि काम गर्छ भने प्रवर्धनात्मक कामहरू, पर्यटन प्रवर्धनका गतिविधिहरू निरन्तर रूपमा सञ्चालित हुन्छ। यो पर्यटन कार्यालय काँकरभिट्टाको कार्यक्षेत्र चारवटा जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम र झापा रहेको थियो। अहिले पछिल्लो समय भर्खरै दुईटा जिल्ला फेरि थप भएको छ यो कार्यालयलाई, मोरङ र तेह्रथुम। ती जिल्लाहरूमा हामी पर्यटन प्रवर्धनका गतिविधिहरू मा केन्द्रित छौँ र ती गतिविधिहरूसँग एकाकार भएर अगाडि बढिराखेका छौँ। कार्यालयले नियमित रूपमा सम्पादन गर्ने काम चाहिँ विशेषतः अहिले प्रवर्धनात्मक गतिविधिहरू र सम्बन्धित व्यवसायको व्यवसाय दर्ता, नवीकरण आदिको काम लाई प्रोत्साहन गर्ने गरेको छ। हाम्रोमा इलाममा चाहिँ विशेष गरेर यो होमस्टेको चाहिँ इतिहास सिरुबारी होमस्टे भन्ने गर्छौँ, नेपालको इतिहासमा पहिलो होमस्टे। त्यो पछाडिको चाहिँ अन्तुमा रहेको होमस्टे छ, अन्तु डाँडा सामुदायिक होमस्टे।
हजुर
त्यो होमस्टेबाट सेवा सुचारू भएर अहिले 15 देखि 16वटा सामुदायिक होमस्टे र 10वटा जति एकल होमस्टे
हजुर, हजुरकोमा दर्ता भएको चाहिँ
दर्ता भएका र सञ्चालित भएका होमस्टेहरू छन्।
सञ्चालितहरू।
होटल व्यवसायको हकमा चाहिँ हामीले तारे होटलदेखि पर्यटन स्तरीय होटलहरू, हामी अरू होटलहरू चाहिँ व्यावसायिक हिसाबले दर्ता गर्दैनौँ, त्यो घरेलु उद्योगमा दर्ता हुन्छ र सम्बन्धित पालिकाहरूमा त्यसको दर्ता भएर सञ्चालित भएको हुन्छ। पर्यटक स्तरीय होटलहरू हामीसँग साह्रै थोरै छन्। म त्यो किन त्यस्तो भयो भनेर पछि कुरा गरौँला।
हुन्छ।
10-11वटा मात्रै छन् हामीसँग। पूर्वकी रानी, सौन्दर्यकी खानी भन्ने गर्छौँ।
हजुर,
हाम्रो भूपी शेरचनको कविता सँगसँगै इलामलाई प्रशंसा गरिन्छ। यद्यपि इलाममा पछिल्लो समय हामीले पालिकाहरू गठन भइसकेपछि सानादेखि ठुला पर्यटकीय स्थलहरूको विकास र प्रवर्धन गरेका छौँ। स्थानीय पालिकाहरूको ठुलो योगदान रहेको छ यसमा र ती क्षेत्रहरूले गर्दा अहिले चाहिँ इलाममा पर्यटकको आगमनको स्थिति पनि बढोत्तरी हुँदै जाँदैछ।
माइवारी चाहिँ किन पर्यटकहरू कम छन्, किन, के कारण, त्यो केही हजुरहरूले पत्ता लगाउनु भएको छ?
अब यसमा चाहिँ एक दुईटा कारणहरू छन्। जस्तो हाम्रोमा कस्तो छ भने पारिपट्टि अलिकति अब रोड एक्सिसको कुरा भयो, अनि त्यो बाटोको उबडखाबडको स्थितिले गर्दा एउटा बाटो चाहिँ अलिकति खस्केको छ।
हजुर
सामान्यतया सूर्योदय नगरपालिकाको कन्याम श्री अन्तुभन्दा यहाँ चाहिँ पर्यटकको आगमनको सङ्ख्या कम छ भनिन्छ। पुरानो ऐतिहासिक चिया बगान छ अनि चिया कारखाना छ, त्यो चाहिँ नेपालकै इतिहासमा एउटा ऐतिहासिक
हजुर, 160 वर्षको इतिहास बोकेको चिया कारखाना
इतिहास बोकेको चिया कारखाना छ। यी अलिकति मासतिर चाहिँ सौरम्य खालको माइपोखरी रहेको छ, अनि अलि परतिर जाँदाखेरि त्यस्तै चियाको चाहिँ पानीटार रहेको छ। यस्ता स्थलहरू धेरै छन् हामीसँग।
पाटेनागी पनि छ।
पाटेनागी पनि छ।
प्रचार प्रसार कम भएको हो कि यहाँ गभर्मेन्टको कमजोरी हो कि स्थानीय सरकारको कमजोरी हो?
हो, यस्तो छ, नीतिगत हिसाबले कतिपय त्रुटिहरू छन्। अघि मैले तपाईँलाई भनेको थिएँ होटल, पर्यटक स्तरीय होटलहरू किन कम भए भन्ने विषयमा म अलिकति नीतिगत कुराबाट यसलाई पुष्ट्याइदिन गर्न चाहन्छु।
पुष्ट्याइदिनुहोस् त।
जस्तो पर्यटक स्तरीय होटल स्थापनाका लागि चाहिँ पर्यटन मन्त्रालयमा निवेदन लिएर जानुपर्ने, अनि आइइआइए गरेर त्यो पारित भइसकेपछि मात्रै पर्यटक स्तरीय होटलहरू सञ्चालित हुने कानुनी व्यवस्था थियो। अहिले पछिल्लो समयमा हामीले चाहिँ यो कानुन परिमार्जन गरिनुपर्छ भनेर नीतिगत छलफलहरूमा कुरा राखिसकेपछि त्यसलाई चाहिँ सामान्य वातावरणीय परीक्षण गरेर अरू चाहिँ जुन जुन क्राइटेरिया तोकिएको छ ती क्राइटेरिया पुरा गरिसकेपछि दर्ता गर्ने गरी एउटा प्रक्रिया हामीले थालनी गरेका छौँ।
हजुर
त्यो भयो। अर्को चाहिँ अब आजै पनि इलाम नगरपालिकामा एउटा बैठक छ, त्यो चाहिँ पोर्टर, ड्राइभर आदिलाई, यो ट्राभल एजेन्सी आदिलाई एकै ठाउँमा ल्याएर तालिम गराउने र त्यहाँबाट चाहिँ पर्यटनका गतिविधिहरू सञ्चालन गर्न अलिकति सहज हुने।
हजुर
जस्तो हजुरले चाहिँ सिक्किममा अथवा अर्को ठाउँ कहीँ घुम्न जानुभयो भने त्यहाँ चढिसकेपछि त्यहाँको ड्राइभरले नै तपाईँलाई कोच गर्दै लिएर जान्छ, त्यसको ऐतिहासिकता उसले बताउँछ।
हजुर
तर हामी कहाँ त्यो चाहिँ विकास हुन सकेन।
हजुर
त्यो विकास गर्नका लागि चाहिँ सरकारी तौरबाट र निजी तौरबाटै हामीले एकाकार भएर ती कामहरू गर्न खोजिराखेका छौँ। एउटा अर्को चाहिँ हाम्रोमा कस्तो छ भने इलाममा एक्चुअल्ली भन्दाखेरि यहाँ चाहिँ हस्पिटालिटी राम्रै छ छनलाई, तर होटलहरूमा दिने सेवा चाहिँ अलिकति स्मुथली भएन भन्ने गुनासो पनि छ।
हजुर। होटल व्यवसायीहरूको कमजोरी हो भन्नुभएको?
होटल व्यवसाय कमजोरी नै त भनिनँ मैले, उहाँहरू सुध्रिनुपर्छ, थोरै चाहिँ सुध्रिनुपर्छ। जस्तो के गरेर अगाडि बढाउने भन्दा थोरै चाहिँ त्यो शुल्क घटाउने प्याकेजहरू अगाडि लिएर आउने, अनि त्यसपछि चाहिँ बास बस्न आउने पर्यटकलाई कोही बेला अभर परेका गुनासोहरू हामी कहाँ आउने गर्छन्, हामीसँग पर्यटक प्रहरी पनि छन्, त्यहाँ गुनासोहरू दर्ज हुने गरेका छन्।
हजुर। त्यो होटल व्यवसायसँग तपाईँहरूले किन समन्वय, जस्तै अहिले चालक यातायात व्यवसायीहरूसँग तपाईँ आज जुन प्रोग्राम गर्दै हुनुहुन्छ, होटल व्यवसायीसँग किन गर्न नसक्नु भएको कि नगरेको?
होइन, हामीले गरिराखेका छौँ, त्यो गरिराखेका छौँ, उहाँहरू सुधारकै क्रममा हुनुहुन्छ, हामी निरन्तर सम्पर्कमा रहन्छौँ। त्यो सबै अवस्थामा चाहिँ होटल व्यवसायीहरूसँग हामी टोटल्ली चाहिँ ब्याक हुने भन्ने कुरै भएन। निजी क्षेत्रको योगदान रहेन भने काम लाग्दैन यो पर्यटन व्यवसाय।
ल ठिक छ।
तर मैले यसलाई आरोपको रूपमा भन्दा पनि उहाँहरूले सुधार गरेर अलिकति लानुपर्छ कि भन्ने आशयले यो कुरा गरेँ।
पर्यटन विकास, पर्यटन प्रवर्धन र विकासको मूल मन्त्र के हो जस्तो लाग्छ हजुरलाई?
अब यो पर्यटन विकासको मूल मन्त्रकै कुरा गर्दा चाहिँ हामीसँग अथाह सम्भावनाहरू बोकेका क्षेत्रहरू छन्। त्यसैले हामीले चाहिँ अहिले यो पछिल्लो समयमा चाहिँ प्रकृति प्रेमी भएर अगाडि बढ्ने खालका पर्यटनको विकास गर्ने हुँदा पर्यटन नै हाम्रो मूल मन्त्र हो।
यहाँको पर्यटन व्यवसायीहरूको गुनासा चाहिँ के छन् भने नेपाल सरकारले जुन तरिकाले हेर्नुपर्ने, नेपाल सरकारले यहाँको प्रचार प्रसार गरिदिनु पर्ने होइन, जुन गर्नुपर्ने नेपाल सरकारले गर्न सकेको छैन, समितिहरूले गर्न सकेको छैन भन्ने गुनासा जुन छ नि, कोशी प्रदेश सरकारले इटहरीमा कार्यक्रम गर्यो, स्टार लेभलको होटलमा गर्यो, त्यहाँ खानामा मात्रै 5.5 लाखको बिल आएको छ होइन, त्यसरी पर्यटन प्रवर्धन हुन्छ भने
हजुर, आएको छ। होइन, यस्तो छ। अब त्यो चाहिँ त्यहाँ कोशी प्रदेश सरकारले गर्यो भन्दा पनि त्यो हजुर जानुभएको कार्यक्रम चाहिँ पर्यटन नेपाल पर्यटन एनटिभीले को आयोजनामा गरिएको, प्रदेश सरकारले त्यसमा अलिकति योगदान गरेको देखिन्छ। त्यहाँ चाहिँ त्यो टुर एन्ड ट्राभल्सका मान्छेहरू वारिपारीका व्यवसायीहरू भेला पारेर त्यहाँ गरिएको छ। अब त्यो कार्यक्रम स्थल होटलमा गरियो र त्यहाँ चाहिँ व्यवसाय प्रवर्धन भएन भन्ने कुरा चाहिँ म त्यो हुँदैन होइन, होला हुनसक्छ त्यो चाहिँ होटलमा नगरेर अलिकति चाहिँ सामान्य जीवनस्तरमा ग्रामीण गन्तव्यमा गरेको भए राम्रै हुन्थ्यो होला।
कुनै होइन, पर्यटक गन्तव्यमा गरेको भए चाहिँ चाहे जुनसुकै गन्तव्यमा होस् गएर गर्दा चाहिँ इफेक्टिभ हुन्छ भन्ने कुरोमा यहाँ सहमत हुनुहुन्छ?
सहमत छु म।
ल,
किन पनि सहमत छु भने म हिजो मात्रै तेह्रथुम पुगेर आएँ। तेह्रथुममा त्यहाँ चाहिँ अब यो कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 82को शुभारम्भ कार्यक्रम त्यहाँ चाहिँ हामी पर्यटकीय स्थलमै गर्दैछौँ, लालीगुराँस जहाँ चाहिँ तिन्जुरेमा, त्यहाँ तिन्जुरेको जङ्गलभित्र त्यो कार्यक्रम सम्पन्न हुँदैछ आगामी 27 गते।
तिनजुरे
26, 27, 28 लगातार त्यहाँ चाहिँ कार्यक्रमहरू छन् लालीगुराँस नगरपालिकाको वार्ड नम्बर 1 मा। त्यसकारणले त्यस्तै पर्यटकीय एरियाहरूमा हामीले स्टेज पनि त्यस्तै खालको बनाएर अगाडि बढ्ने सोच बनाएका छौँ। त्यसैले पर्यटकीय स्थलहरूमै गएर कार्यक्रम गर्नुपर्छ भन्ने मान्यतामा छौँ। तिन्जुरेमा जुन कार्यक्रम गर्न लागिरहेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रमुख अतिथि भएर आउने कार्यक्रम छ।
अझै के के यस्तै कार्यक्रम गर्नुपर्छ त अब नेपाल सरकारको मातहतका समिति अथवा कार्यालयहरूले, लु भनिदिनुहोस्।
हाम्रो मोटो चाहिँ ग्रामीण पर्यटन प्रवर्धन कार्यक्रम नै हो।
हजुर,
जबसम्म पर्यटनलाई उद्योगको रूपमा विकास गरिँदैन तबसम्म नेपालमा केही पनि हुँदैन। हामीसँग कति महत्त्वपूर्ण चिज छन् भने हाब्रेदेखि हङ्ग्राएसम्मका पंक्षीहरू हामीसँग छन्, जीवजन्तुहरू हामीसँग छन्, लाली गुराँसदेखि लगेर तल चाहिँ तराईको केचनासम्मका चाहिँ विभिन्न रमणीय बोट बिरुवाहरू हामीसँग छन्, जडीबुटीहरू छन्। ती प्रकृतिका ठाउँहरू हामीले कुहिरो बेच्न सकेनौँ कि खासमा हामीले कुहिरो बेच्नु पर्थ्यो, त्यो कुहिरो बेच्न पनि सकेका छैनौँ। त्यसकारणले ग्रामीण पर्यटन ग्रामीण लेभलसम्म तल्लो तहको लेयर मान्छेसम्म जबसम्म पर्यटनको बुझाइ हुँदैन तबसम्म यो नेपालमा पर्यटनको विकास हुँदैन। जलस्रोत पछिको चाहिँ महत्त्वपूर्ण हामीलाई सहयोग पुग्ने पर्यटन भन्ने गर्छौँ हामी। हामी विभिन्न फोरममा ती कुरा गर्छौँ, तर हामी जनस्तरसम्म ग्रामीण स्तरसम्म चाहिँ पर्यटनको विकास गरेर होमस्टे संस्कृतिको विकास र प्रवर्धन गर्दै ग्रामीण पर्यटनको विकास जबसम्म गरिँदैन तबसम्म यो नेपालको चाहिँ पर्यटनको विकास सम्भव छैन।
समग्र नेपालले पर्यटन बेच्न सक्यो भने नेपालको बजेटको कति पर्सेन्ट चाहिँ धान्छ त यो पर्यटनले?
हजुर, अहिले नै पनि 6 देखि 8% जिडिपी चाहिँ पर्यटन क्षेत्रबाट निर्भर छ।
नेपाल सरकारले पर्यटन प्रवर्धनमा कति पर्सेन्ट बजेट थप गर्नुपर्छ यति भनिदिनुहोस्।
अब अहिले चाहिँ पर्यटन प्रवर्धनकै गतिविधिमा चाहिँ 1 देखि 2% भन्दा बढी बजेट एलोकेट भएको छैन। 20% भन्दा घटीले चाहिँ प्रवर्धनको काम गर्न सकिन्न, किनभने
जो बजेट निर्धारण गर्छ उनीहरूको आँखा जान नसकेको हो कि पर्यटनलाई नबुझेको?
जस्तो पूर्वाधारको विकासमा हामी चाहिँ एकदमै ध्यान दियौँ, किनभने हाम्रो चाहिँ पूर्वाधारको विकास हुनै धेरै कठिन भइरहेको अवस्था छ नेपालमा। त्यस कारणले पनि त्यो योजना तर्जुमा गर्नेदेखि लगेर जहाँबाट चाहिँ बजेट पारित हुन्छ त्योसम्म चाहिँ पूर्वाधारकै विकासमा चाहिँ उहाँहरूले जोड दिनुपर्ने अवस्था छ अहिले नेपालको। त्यो कारणले पनि प्रवर्धनात्मक कार्यक्रमहरूमा उहाँहरूले फोकस गर्न नसक्नु भएको मात्रै हो, उहाँहरूको चेतना छैन र छ नि। हामीले कुहिरो बेच्न किन पनि सकेनौँ भने हामीले जस्तो म एउटा सानो उदाहरण दिन्छु यहाँलाई, कुहिरो कसरी बिक्री हुँदो रहेछ भन्ने कुरा। पाँच थरको फालेलुङमा पर्यटकको ओहिरो लाग्छ होमस्टेमा, अहिले पनि ठाउँ पाइँदैन, 15 दिन अगाडि बुकिङ गरेर जान्छन्। कहाँको पर्यटक जान्छन् भन्दा पश्चिम बङ्गालका बङ्गालीहरू जान्छन्। के कारणले जान्छन् भन्दा त्यहाँ कुहिरो लाग्छ अनि त्यो हेर्न जान्छन्, रमणीय छ, हिउँ परेको देखिन्छ, त्यो हेर्न जान्छन्। त्यसलाई नै हामीले बिक्री गर्यौँ। त्यो कुहिरो बिक्री गर्न मात्रै सक्यौँ भने पनि हामी निकै अगाडि बढ्छौँ।
यो नेपाल सरकारले कुइरो बेच्न सकोस् यति शुभकामना हो।
सकोस्। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।